नमस्कार। सरोकार टेलिभिजन एचडी को यो आर्थिक संवादको अर्को श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। म हुँ कार्यक्रम प्रस्तोता अप्सरा गौतम। हामीले कार्यक्रम आर्थिक संवादमा देशका आर्थिक पाटाहरूलाई केलाउने प्रयत्न गर्ने गर्दछौँ। आज हामी विशेष गरेर महिला उद्यमशीलताको विषयमा चर्चा गर्नेछौँ। पछिल्लो समय हेर्ने हो भने उद्यमशीलताको क्षेत्रमा, विशेष गरेर उद्योग उत्पादनको क्षेत्रमा महिलाहरूको सक्रियता निकै बढ्दछ। यो एउटा सकारात्मक पाटो पनि हो। यति हुँदाहुँदै पनि त्यसमा विभिन्न समस्याहरू देखा परेका छन्। जस्तो लोनको विषय रहेको छ, अनुदानका विषयहरू रहेका छन्, त्यसमा जुटाउने आर्थिक पाटोको विषय रहेको छ। यी धेरै यावत समस्याका बीचहरू पनि महिलाहरू विशेष गरेर उद्यमशीलताको क्षेत्रमा अगाडि बढिरहनु भएको छ। आज हामी विशेष गरेर उद्यमशीलताको क्षेत्रमा महिलाहरू जसरी सक्रिय हुनुहुन्छ, त्यसका उतार चढावहरू के के छन्, त्यसका चुनौती के छन्, यसमा राज्य र निजी क्षेत्रको भूमिकाहरू कस्तो रहेको छ, उहाँहरूले कस्तो पाउनु भएको छ, हामी आज यिनै विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। हामीसँग यहाँले थाहा पाइसक्नुभयो, महिला उद्यमी हुनुहुन्छ। महिला उद्यमी सरिता भट्राई, उहाँ माउन्टेन बी कन्सर्न प्रालीको एमडी हुनुहुन्छ। मौरी पालन व्यवसायमा लामो समयदेखि लाग्नु भएको छ। त्यसै गरी नेपाल साना तथा घरेलु उद्योग महासङ्घ बागमती प्रदेशको उपाध्यक्ष पनि हुनुहुन्छ उहाँ। उहाँलाई हामी स्वागत गरौँ। स्वागत छ म्याम कार्यक्रममा।
नमस्ते, नमस्ते, धन्यवाद।
आराम हुनुहुन्छ?
एकदमै।
कस्तो छ व्यवसाय, कसरी चल्दैछ? यहाँबाट सुरु गरौँ तपाईँको।
व्यवसाय अब देशको स्थिति हेरेर त ठिकै हो र पनि चलेकै छौँ आजसम्म।
राम्रै छ, सकारात्मक नै छ।
छ।
अब आज हामी विशेष गरेर महिला उद्यमीका विषयमा कुरा गर्छौँ, किनभने एकजना महिला उद्यमी हाम्रो स्टुडियोमा हुनुहुन्छ, होइन?
हजुर।
महिला उद्यमीहरूको पछिल्लो समय हेर्ने हो भने उद्यमशीलताको क्षेत्रमा अलिकति केही सङ्ख्याहरू बढी देखिन्छ। पहिलेको दाँजोमा हेर्ने हो भने शून्यको अवस्थामा थियौँ हामी, तर अहिले पछिल्लो समय चाहिँ अलिकति राम्रै देखिन्छ, होइन?
हजुर, केही पर्सेन्ट।
यसलाई मैले अघि पनि भने, यसलाई सकारात्मक पाटोको रूपमा हामी हेर्न सक्छौँ। के छ समस्याहरू, के के छन् महिला उद्यमीका, होइन? के छ, कस्तो छ?
अब महिला व्यवसायी भन्न बित्तिकै हामीहरूलाई उत्साही गराएर अब यो व्यवसायमा लाग्नको लागि प्रेरणादायी चाहिँ हजुरहरू हो, होइन? फर्स्टमा चाहिँ एउटा महिलाले चाहिँ यस्तो खालको व्यवसाय गरेर यतिसम्म गर्न सक्नु हुँदो रहेछ है भनेर उहाँहरूलाई एउटा प्रेरणाको स्रोत बनाएर एक एकजना महिला उद्यमीलाई चाहिँ उहाँहरूको अगाडि प्रस्तुत गरेर उहाँहरूलाई यो बाटोमा ल्याउने चाहिँ हजुरहरूले गर्नुभएको छ, होइन? तर अधिकांश महिला दिदीबहिनीहरू, म लगायत अधिकांश महिला दिदीबहिनीहरू उद्यमी उद्यमी भनिरहँदाखेरि चाहिँ हामी कस्तो खालको उद्यमी त, होइन? के गरेका उद्यमी हौँ त हामी? हामी आफैलाई थाहा छैन कि कस्तो खालको उद्यमी केलाई भन्ने हो, होइन?
कस्तालाई उद्यमी भन्ने? उद्यमी कस्तालाई भन्ने?
देशमै उत्पादन गर्नेलाई उद्यमी भन्ने हो कि केही कुराहरू उत्पादन गरेर केही कुराहरू आफूले बनाएका चिजहरूलाई बनाएर आफ्नै देशका चिजहरूलाई एउटा हातले बनाएको ह्यान्डिक्राफ्टहरू बनाउनेलाई भन्ने हो कि के चिजलाई चाहिँ उद्यमी भन्ने हो? पहिला त्यो आफैमा हामी आफैलाई थाहा छैन, हाम्रो कमजोरी पनि के
अथवा अरूले बनाएका सामग्रीहरू ल्याएर बिक्री गर्नेलाई उद्यमी भन्ने हो कि?
उद्यमी भन्ने हो कि त्यसको पनि आफ्नै पाटा होलान्, तिमीहरू चाहिँ यो क्राइटेरियाभित्रको उद्यमी हो भनेर हामीलाई चिनाइदिने सरोकारवालाहरू पनि हुनुहुन्न होला। हामी आफैले जहाँ मन लाग्यो त्यहाँ टेकेर गयौँ, त्यो टेक्दाखेरि जहाँ सफल भयौँ त्यो चाहिँ उद्यमी भएर आयौँ होला जस्तो म मेरो आफ्नो विचारमा चाहिँ के अहिले आएर। जस्तै हाम्रो अप्ठ्यारोहरू भन्दाखेरि चाहिँ हाम्रो अहिले हजुरले आर्थिक पाटोको कुरा गर्नुभयो नि, आर्थिक पाटोमा हामी आज पनि कमजोर छौँ कि कस्तो भन्दा आफैमा जग्गा जमिन छ, प्रोपर्टी छैन। मैले सरल भाषाले भन्नुपर्छ, हाम्रो सहरभित्रै बस्ने दिदीबहिनीहरू, अब अहिलेको जति बहिनीहरू छोरीहरू हुनुहुन्छ नि उहाँहरूले त बुझ्नुहुन्छ, तर अलि धेरै हामी चाहिँ श्रीमती भएर घर बसिरहनु पर्दाखेरि चाहिँ उहाँहरूलाई पनि अहिले निकाय राज्यका निकायका केही केही पाटाहरूले चाहिँ यस्तो खालको सिप सिकायौँ भने चाहिँ यो एजको महिलाहरूले पनि उद्यमी भएर अगाडि बढ्न सक्नुहुन्छ भन्ने मानसिकता बोकेर हामीलाई त्यस्तो खालको अवसर दिँदाखेरि चाहिँ उहाँहरूले दिदीबहिनीले सरल भाषामा बुझ्नुपर्ने कुरा चाहिँ हामीसँग प्रोपर्टी छैन, हामीसँग प्रोपर्टी नहुनुको कारण नै हामीलाई ब्याङ्कले लोन दिँदैन। लोन नहुनु भनेको हामीसँग फाइनेन्सली अहिले हामीसँग तत्कालै बजेट पैसा छैन व्यवसाय गर्नको लागि। त्यो अर्थमा चाहिँ हामी कमजोर नै छौँ। कमजोर हुनु बित्तिकै त हामीले केही सिप छौँ भने पनि हामीले सानो भए पनि लगानी गरेर उद्यमी बन्न सक्दैनौँ। त्यस्तो खालमा चाहिँ अब हामीसँग प्रपर्टी नहुने बित्तिकै ब्याङ्कले लोन दिँदैन, सरकारले सब्सिडी दिन्छ, सब्सिडी दिने हो भने हुन्छ, त्यो अहिलेसम्म शब्दमा मात्रै सीमित छ।
कागजमा मात्रै सीमित छ।
कागजमा त्यही सेतो कागजमा निलो अक्षरले लेखेर ल भयो भने भरमा यो कार्यान्वयन भएको छैन होइन। ब्याङ्कले दिइराखेको सब्सिडी लोन जुन कृषिलाई भनेको छ, जुन महिला उद्यमीलाई भनेको छ, त्यसमा पनि श्रीमानको हस्ताक्षर र राल पूर्जा चाहिएको छ भनेपछि त्यो छैन, ट्रस्ट गरेकै छैन, ब्याङ्कले नि गरेको छैन, परिवारले गरेको छैन, समाजले गरेको छैन, होइन, राज्यले गरेको छैन।
महिलाहरूलाई त्यति विश्वास गर्दैन ब्याङ्कले पनि। गरेको छैन, राज्यले गरेको छैन।
महिला कसरी उद्यमी हुन सक्छ बिचरा? त्यो गरेको जुन जुन घरबाट, समाजबाट, त्यो स्थितिबाट अगाडि छ, ऊ चाहिँ यदा कदा महिला उद्यमी भएर आएको छ। होइन भने आज पनि हामी आर्थिक पाटोमा चाहिँ अप्ठ्यारोमै छौँ। जति छौँ अहिले अलि सजिलो भएर अगाडि बढेको छौँ, उहाँहरूसँग शिक्षा छ, अनि त्यसपछि सिप छ, प्लस गएर आफ्नो परिवार पनि छ भने चाहिँ उद्यमी भएर आउनु भएको छ।
आफ्नो क्षमता हुँदा हुँदै पनि महिलाहरू अघि बढ्नलाई हिचकिचाइरहनु भएको छ विविध समस्याले गर्दा, त्यो देखिन्छ?
क्षमता हुने प्राय चाहिँ 50% महिलाहरूले चाहिँ देश छोड्नु भएको छ। यो मेरो मैले गरेको, भोगेको, गरेको र देखेकोमा चाहिँ होइन, जतिको छ उहाँहरूले चाहिँ अगाडि बढ्नलाई हिचकिचाउनुको प्रमुख कारण भनेकै हामीसँग बजेट छैन भन्नुहुन्छ।
बजेट छैन।
अब बजेट कहाँबाट ल्याउने?
आर्थिक पाटो नै मुख्य समस्या।
आर्थिक पाटो नै मुख्य भएर आइदियो, समस्या भएर आएको छ। अब जस्तै अघि अनुदानको कुरा गर्नुभयो, महिलालाई यो अनुदान भनेको छ, के भन्छ ल्याएर
महिलाका लागि त राज्यले छुट्याएको छ नि, होइन?
खोइ बजेटमा छुट्याएको छ भनेर देखेको कहाँ छ? अब हामीसँग पैसै नहुने दिदीबहिनी, हामी कति ग्रामीण भेगका दिदीबहिनीहरू सिपमा पनि पोख्त छ, अब उहाँहरूसँग सिप पनि छ, शिक्षा पनि छ, तर पैसा नहुनु कारणले हात बाँधेर फेरि अर्काकै देशमा उडेर गएको छ नि त। हामी ठुलो जहाजमा चढेर ठुलो देशमा जान्छौँ र आफ्नो सपना पुरा हुन्छ भनेर हिँडेका छौँ नि त कति दिदीबहिनीहरू। शिक्षा छ उहाँहरूसँग, सिप पनि छ, र पनि यही आर्थिक पाटो कमजोर हुनुको कारणले हामी विदेशिनु परेको छ। हामीसँग आज पनि के छ भन्दा विदेश जाने मान्छेलाई 4 लाख लोन दिन्छ भने व्यवसाय गर्छु भने 4 रुपियाँ पनि दिँदैनन् कि। त्यो कारणले गर्दा हामी पछाडि पत्याउँदै पत्याउँदैन कि, पत्याउँदै पत्याउँदैन, घरकै आफ्नै परिवारले पत्याएन भने समाजले कसरी दिन्छ?
पत्याउँदैन, कसैले पनि पत्याउँदैन।
त्यो हुनाले चाहिँ दिदीबहिनीहरूलाई बाध्यतावश पनि बाहिर धकेलिन्छ। यदि केटा मान्छे दाजुभाइ, दाइ र बहिनीलाई सँगै राखेर बहिनीलाई ट्रस्ट गरेर 10 लाख दिन्छ र दाइलाई पनि 10 लाख दिन्छ, त बहिनीले उसले 10 वर्षमा दसौँ करोड बनाउँछ कि। तर त्यो हामीले हाम्रो मानसिकताभित्रै छैन। त्यो त हामी महिला उद्यमी उद्यमी भनेर चाहिँ नाचिरहेछौँ नि।
एउटा महिला समृद्ध भए उसको घर परिवार समृद्ध हुन्छ, घर परिवार समृद्ध भए एउटा समाज समृद्ध हुन्छ, समाज समृद्ध भए राष्ट्र समृद्ध हुन्छ, होइन?
अभियसली अभियसली
तर यो कुरा बोकेर महिलाहरू अगाडि बढिरहँदाखेरि चाहिँ विभिन्न झमेला, होइन, यो जाल झेलमा परेको यो अवस्था पनि छ भनेर महिलाहरूले पनि गुनासो गर्नुभएको छ। हामीलाई चाहिँ हामी जसरी अगाडि बढ्न खोज्छौँ त्यहाँ विभिन्न ठाउँमा रोकहरू आइपरेका हुन्छन्। विशेष गरेर यो मैले स्टार्टअप कर्जाको विषयमा पनि अलिकति मैले यहाँलाई जोड्न चाहेँ। स्टार्टअप कर्जा पनि अहिले अब राज्यले होइन दिने 25 लाखसम्मको दिने बिना धितो भनेर भन्ने कुराहरू आइरहेछन्।
धितो
यसमा चाहिँ महिलाहरूले कतिले पाए कतिले पाएनन्, होइन, कति सहभागी भए भएनन्, होइन, यो हेर्दाखेरि के लाग्छ? वास्तवमै अघि तपाईँले भन्नुभयो आर्थिक पाटो नै हो महिलाहरू अघि बढ्न नसक्नु भनेर
प्रमुख कारण त्यही हो।
प्रमुख कारण यही नै हो भनेर भनिरहँदाखेरि अब अहिले राज्यले विभिन्न यस्ता स्टार्टअप कर्जाहरू लगायतका अन्य कर्जाहरू पनि महिलाहरूलाई दिँदै गर्दाखेरि यसमा सहभागिता कतिको रहन्छ त, महिलाहरूको कतिको देखिन्छ?
अब आजसम्म मैले आफूलाई गर्व गर्नुपर्ने कुरा, म नेपाल सरकारबाट दसौँचोटि सम्मानित भइसकेको महिला व्यवसायमा होइन। स्वयं मैले नै त अहिलेसम्म यो स्टार्टअप कर्जा भने के हो, कहाँबाट प्रदान हुन्छ भन्ने कुरै थाहा छैन कि। मैले गएर खोज्ने हो भने त्यो भेट्टाउँदै भेट्टाउँदिनँ, त्यहाँनिर को पुग्नुहुन्छ भन्ने नि मलाई थाहा छैन, यसको प्रोसेस के हो भन्ने मलाई थाहा छैन के म कसरी पुग्ने त्यो ठाउँमा।
यसको प्रोसेस के हो?
अब मेरो एउटा म भनेको मौरी पाल्ने मान्छे होइन, मैले त्यो क्षेत्रलाई छोडेर यो क्षेत्रमा आउनु बित्तिकै मेरो उतातिर चाहिँ 50% लस भइसकेको हुन्छ। यो क्षेत्रमा हिँड्नलाई 6 महिना धाउनु पर्ने रहेछ। मैले स्वयं सकिनँ भने म 10-12 वर्ष छोडेर लाग्नुपर्ने अवस्था यसमा छ, देखेँ मैले है।
आफ्नो व्यवसाय नै छोडेर लाग्नुपर्ने अवस्था।
अब मै जस्तोले सकिनँ, म 12 वर्ष व्यवसायमा लागेर आफूलाई अनुभव बटुलेर मैले झन्डै 50-60 जनालाई रोजगार दिएर आफू अब्बल भएर अरूलाई पनि अब्बल बनाउन सक्ने भएको महिलाले त सकिनँ भने नयाँ आउँदै गरेका महिला दिदीबहिनीहरू एटलिस्ट पनि युवाहरू कति छन् नि, महिला मात्रै भनेर भएन नि, महिलाको कोटा मात्रै भन्नु।
एउटा अनुभव बटुलिसकेको व्यक्ति, होइन? अवस्था कस्तो होला?
मैले अघि हजुरसँग एउटा भन्नै मन लागेको कुरा के छ भन्दा 75% महिला महिला उद्यमी भनेर दर्ता गरिएकोमा श्रीमानहरूको बिजनेस हो यहाँ, होइन त? अब महिलालाई नै त्यो उयो गरे हो, फेरि हामी महिला नै कमजोर छौँ सबैभन्दा चाहिँ, हो कि नै?
त्यसमा त त्यो देखिन्छ नै, होइन?
त्यो कसले हेरेको छ त खोइ? अब श्रीमानले चाहिँ बिजनेस चलाइरहनु भएको हुन्छ, दर्ता हाम्रो नाममा छ, राम्रो छ, त्यतिन्जेलसम्म अभियसली राम्रो छ, it's okay. यदि कतै केही भइहाल्यो भने त मेरो फोटो छ, मेरो नाम छ, मेरो श्रीमानले गडबड गर्नुभयो भने, भोलि बिजनेसमा घाटा लगाउनु भयो भने उहाँलाई चाहिँ it's okay रे फेरि, होइन? अनि त्यो महिलाको नाम छ, संस्थामा उहाँ छ, सङ्घमा उहाँ छ, व्यवसायको दर्तामा उहाँ छ, तर काम पुरुषले गरे हुन्छ, श्रीमतीले न जिम्मेवारी लिएको छ, न ऋण धन थाहा छ, पुग्ने त श्रीमती हो नि त स्टार्टअप कर्जामा,
न सहभागिता छ,
न सहभागिता छ। अब श्रीमान अर्कै काममा व्यस्त छ, स्टार्टअप कर्जा भनेको श्रीमतीलाई थाहै छैन, सरकारले खुलाएको होला, त्यो निकायसम्म लडाइँ गर्न जानु पऱ्यो नि त।
थाहै छैन।
फेरि त्यो लडाइँ गर्ने भनेको दुःख गर्नेले जाने हुन्छ।
यो पाउने चाहिँ कसले रहेछ त?
यो पाउने कस्ताले भनेर आफू पाउने कस्ताले म आफूलाई थाहा भएन क्या, म दुःख गरेको गरेको छु होइन, मलाई सहयोग गर्ने हो नि त सरकारले।
यहाँहरूको अनुभव के छ?
यसले राज्यको कति पर्सेन्ट मान्छेलाई सहयोग गरेछ, यसको कारणले राज्यको आर्थिक पाटोमा अर्थतन्त्रमा कतिसम्म टेवा पुऱ्याएको छ होइन।
कतिजनालाई रोजगारी दिएको छ, होइन?
मैले उत्पादन गरेको मेरो देशको एकदम धेरै शुद्धता, एकदम धेरै औषधिजन्य अमृतलाई मैले कुन ठाउँमा पठाएको छु, मैले कतिलाई रोजगार दिन सकेको छु, मेरो उत्पादन कुन कुनको भान्सामा पुगेको छ, राज्यको निकायलाई मतलब छैन। राज्यले स्टार्टअप कर्जा भनेर बोल्दै हुन्छ, बोलिदिएको भरमा कसैले स्टार्टअप कर्जा पाएको छ यहाँ अहिलेसम्म? हामीले पाएको छैनौँ। मैले भने नि 12 वर्ष यो व्यवसायमा लागेर मलाई नचिन्ने सरकारी निकायका कुनै पनि मान्छे हुनुहुन्न र त मैले पाएको छैन भनेपछि अब भर्खरै नयाँ आउने व्यवसायी महिलाहरूले कसरी पाउनुहुन्छ? भाइहरूले पनि पाएको छैनन् कि यहाँनिर। मैले कति भाइहरूलाई भने हुन्छु नि त।
महिला मात्र होइन, पुरुषको पनि कुरा गर्दाखेरि।
यदि व्यवसायलाई अगाडि बढाउनु छ, राज्यको धरोहरलाई बलियो बनाउनु छ, अर्थतन्त्रलाई उकास्नु छ भने त महिला मात्रै होइन कि, मलाई मात्रै समेट्ने होइन, मेरो श्रीमानलाई पनि समेट्नु पर्यो, मलाई मात्रै होइन मेरो भाइलाई नि समेट्नु पर्यो। मेरो भाइ, म मेरो एउटा हातसँग मेरो भाइले अर्को हात उचालिदियो भने म माथि जाने हो नि त। हामीले छुट्याएर पनि नलैजाउँ न, महिला महिला मात्रै भन्दा बित्तिकै हामी झन् युजमा भयो कि, श्रीमानहरूले पनि युज गरे, दाजुभाइले युज गरे, छोरीहरूलाई बहिनीहरूलाई त कस्तो भन्दा हाम्रो नाममा दर्ता भइदियो, कार्यक्रम उहाँहरूले गरिदियो, उहाँहरूले कता बिगारिदियो भने हामी परियो कि यो महिलाले काम बिगाऱ्यो, त्यसमा झनै भरोसा टुट्यो, महिलामाथि टुट्यो नि त। उहाँ हामी महिलाले मात्र नितान्त भएर गर्ने व्यवसायमा कतै पनि एकदम धेरै ट्रस्ट लेभल हुनु, सरकारले एकदम धेरै भरोसा गरे हुन्छ, परिवारले भरोसा गरे हुन्छ, समाजले भरोसा गरे हुन्छ, हामी कहीँ पनि धोकाबाज गर्न सक्दैनौँ। हामीले आफ्नो पसिना बुझेका हुन्छौँ। जबकि बिहान उठेर घर सबै सिँगारेर परिवारलाई पुष्ट बनाएर बच्चालाई स्कुल पठाएर सासु ससुराको खाने औषधि श्रीमानको दायित्व सबै पुरा गरेर हामी बिजनेस पुरा गर्न सक्छौँ भने, बिजनेसको पनि रेखदेख गर्न सक्छौँ भने हामीले त्यो पनि जिम्मेवारी उठाउन सक्थ्यौँ नि त। त्यहाँनिर बिजनेस छ लेडिजको नाममा, हेर्छ जेन्ट्सले, उसले कताकति बिगाऱ्यो भने अनि पर्छ यो महिलाले काम गरेन, उहाँले यस्तो गर्नुभयो, तपाईँले के गर्नुभयो यस्तो, अनि उसलाई एउटा मानसिक फ्रस्ट्रेट हुन्छ कि, अनि उसले त्यो बिजनेसबाट हात झिक्छ। यस त मैले यसै भनेको होइन, म 10-12 जना लेडिजहरूको त्यो भेटेर मैले भनेको यो कुरा, उहाँहरूलाई मैले नाम पो भनिदिनु भएन होइन। मैले लिएर आएर तालिम गराएँ, मैले लिएर आएर थियो, मैले आफै गुनासो देखेर म यसरी फस्न गएँ भन्नुभयो।
उहाँहरूको गुनासो त्यस्तो आउँछ।
म राज्यको निकाय काहीँ पनि छैन मैले उहाँलाई सहयोग गर्नलाई, मैले गर्ने भनेको त मेरो आफ्नो पहुँचभित्र जे छ त्यो गर्ने हो होइन। महिलाहरू त्यसरी पीडित भएको हुन्, दाजुभाइले पनि त्यसो नगर्नुपर्छ। र महिला आफैले पनि के बुझ्नुपर्छ भने मैले सानो भए पनि व्यवसाय गर्छु भनेपछि जिम्मेवारी म आफै लिन्छु होइन। तिमीले यो केही पनि नहेर न, तिम्रो आफ्नै पाटो हेर, मेरो आफ्नो पाटो म आफै हेर्छु, मैले ऋण भए पनि म आफै लिन्छु, त्यो ऋण म आफै तिर्छु, मैले गरेको गल्ती त मैले स्वीकार गरेँ, मैले आनन्दले कहीँ गएर बिहोर्नु पऱ्यो भने म खुसीले बिहोर्छु नि त, एक्सेप्ट गर्छु नि त म मैले गरेको गल्ती हो भनेर। मैले गल्ती गरेकै छैन, त्यहाँनिर मैले काम पनि गरेको छैन कि, त्यसपछि गल्ती श्रीमानले गरिदियो भने, गल्ती मभन्दा कुन मेरो नाममा दाजुभाइले खोले भने उनीहरूले गरिदियो भने त म त फसेँ नि त। हामी महिलाले चाहिँ एउटै कुरामा स्ट्रङ हुन जान्नुपर्छ, अनि मात्र हामी आर्थिक पाटो हामीलाई चाहिन्छ भने चाहिँ मैले व्यवसाय गर्ने बेलामा 65,000ले सुरु गरे भएर म आर्थिक पाटोलाई नै मान्यता दिन्न कि, किनभने राज्यको निकाय राज्यले गरेन भन्छ, मैले कमाएर नि राज्यलाई दिन्न नि त टन्नै ल्याएर। मैले धेरै कमाएँ भने आज
तर वातावरण त बनाइदिनु पर्यो नि त, त्यो किसिमको।
माउन्टेन बी कन्सर्न प्राइभेटले टन्नै कमायो भने सरकारले ल्याएर दिन्न कि। सरकारसँग अपेक्षा गर्ने भनेको त्यो हजुरले भने जस्तो वातावरण क्रिएट गरिदिनु पर्यो।
हो।
माउन्टेन बी कन्सर्नले के गर्नुपर्छ, यो मेरो बिजनेसको पाटो के हो होइन, मैले गर्ने, मलाई चाहिँ सरकारी निकायबाट कस्तो खालको सहयोगको अपेक्षा गर्छु भन्दा मैले मौरी चरणमा सहजीकरण सजिलोसँग मौरी चरणमा लान सक्नु पर्यो होइन। मलाई दिने राज्यले त्यति हो, मैले चाहिँ क्वालिटीको हनी प्याक गर्नु पर्यो भने मलाई राम्रो प्रविधिको आवश्यक छ, तर मसँग त्यति पुख्त बजेट छैन भने राज्यको पाटोबाट केही सक्नुहुन्छ भने त्यस्तो खालको सहयोग गरिदिनु पर्यो। त्यो प्रविधि मैले मगाउन सकिनँ, मलाई ट्याक्स भ्याट फ्री गराएर सरकारले त्यस्तो खालको प्रविधि हस्तान्तरण गरिदिनु पर्यो। मैले चाहिँ अहिले भोल्युममा टन्नै म यस्तो प्याकिङ गरेको छु, लेबलिङ गरेको छु, साबुन दुनियाँ बनाएको छु नि त, यो महिलाले के गरेको छ भनेर त्यति खालको यो उद्यमीले, महिला मात्रै नभए यो उद्योगले, यो माउन्टेन बी कन्सर्न प्राइभेट लिमिटेडले के गरेको छ त भन्दा यतिसम्म गरेको छ, यसलाई चाहिँ राज्यको सहयोग यति भयो भने अझ यतिसम्म जान सक्छ र दुई चारजना मान्छेले अझ रोजगार पाउन सक्छ भन्नेतिर मात्रै राज्यको ध्यान आकर्ष होस् होइन। राज्यले मलाई खाना लाउन दुनियाँ भात चामल देऊ भनेको हामीले होइन, राज्यले हामीलाई क्यासै ल्याएर दिएन भने पनि गुनासो छैन कि,
व्यवसायमा सहजता बनाइदेऊ, राज्यबाट अपेक्षा त्यही हो।
बनाइदियोस्
भनेपछि हामीले जसरी कुरा गरिरहेछौँ नि अहिले यहाँ, जस्तो एउटा महिलाले उद्यम गर्दाखेरि चाहिँ उसले एक्लै सिङ्गल अथवा महिला होस् पुरुष होस् कसैको सहयोग बिना एक्लै लड्नु पर्यो, त्यो क्षमता हुनु पर्यो।
पर्छ, त्यो हुनुपर्छ।
जस्तो अहिले छन् नि विभिन्न सङ्घ सङ्गठनहरू होइन, जस्तो महिलाहरूकै छन्, महिलाकै छाता सङ्गठन, महिला उद्यमी महासङ्घ पनि रहेछ होइन। अब उसले पनि महिलाहरूको क्षेत्रमा चाहिँ हामीले काम गरिरहेको भन्छ। अब घरेलु उद्योग महासङ्घ छ, त्यसै निजी क्षेत्रहरू पनि छन् होइन। राज्यले गरेन भन्दा भन्दा निजी क्षेत्रको सहयोग कस्तो रहन्छ होइन, घरेलु उद्योगहरूको, यो महिलामा यो महासङ्घहरूको कस्तो सहयोग रहन्छ, कस्तो यहाँले चाहिँ पाउनु भएको छ कि छैन? र यहाँ त अब लामो समयदेखि यो व्यवसायमा हुनुहुन्छ होइन, विशेष गरेर कृषिमा हुनुहुन्छ यहाँ चाहिँ, त्यो अनुभव कसरी सङ्घाल्नु भएको छ तपाईँले? त्यो देख्नु भएको छ कि छैन? आफूले नभए पनि अरू महिलाहरूमा चाहिँ त्यो देख्नु भएको छ कि छैन यहाँले?
यता कता देखिन्छ। म चाहिँ सबै खालको सङ्घ संस्थामा आबद्ध छैन, किन भन्दा मसँग त्यो टाइम नै छैन। टाइम मैले भने नि अघि नै, दर्ता कसैको नाममा कम्पनी, कसैले कम्पनी चलाएको छ र आफ्नो नाममा दर्ता हुने हो भने सकिएला यसमा सक्रिय हुनलाई। म एकजना एउटा सङ्घमा छु, यो नेपाल घरेलु तथा महासङ्घ भन्नेमा, साना उद्योग महासङ्घ भन्ने, त्यो पनि परदेशबाट। मैले त्यहाँ जानुको इन्ट्रेस्ट पनि मेरो के थियो भन्दा उद्योग उद्यमी के हो त होइन, उद्यमी भनेर मलाई मात्रै सपोर्ट गर्नुपर्छ मेरो मान्यता होइन। त्यहाँ दाजुभाइ र दिदीबहिनी बराबरी सक्रियता देखेर चाहिँ मैले त्यहाँभित्र गएँ भने चाहिँ उहाँहरूले कसरी गरिरहनु भएको छ होइन, राज्यको निकायबाट उहाँहरूलाई कस्तो खालको सपोर्ट छ, मलाई के खालको हुनुपर्छ, मैले चाहिँ त्यहाँभित्र एउटा लिङ्क पाउँछु, मेरो व्यवसाय अझ दायरा फराकिलो हुन्छ, मेरो सामानहरू त्यहाँसम्म पुग्ने वातावरण क्रिएट हुन्छ भन्ने आश्रय राखेर मात्रै गएको म त्यो एउटा घरेलु तथा साना उद्योग महासङ्घ भन्नेमा चाहिँ होइन। बाँकी म अरू निकाय सङ्घ संस्थाहरूमा म त्यस्तो विधि आबद्ध पनि छैन। आबद्ध नहुनुको एउटै मात्रै कारणदेखि मैले अहिले चाहिँ आएर, किनकि म व्यस्त मान्छे हो, म किसान पनि हो, म व्यवसायी, म यो मार्केटिङ बजारिङ पनि आफै हेर्ने मान्छे हो होइन। त्यो हुँदाखेरि चाहिँ मान्छेले त्यहाँ समय पाइँदो रहेनछ। म अनि त्यसपछि आफ्नै उद्योगलाई ध्यान दिने भएको भएर मेरो चाहिँ एकदम धेरै यो मसिनो काम के चुनौती धेरै भएको, अवसर थोरै भएको व्यवसाय हो यो। तर यसमा हेर्दाखेरि त्यस्तो देखे पनि यसमा यो पाटोमा चाहिँ राम्रो आम्दानी छ, स्रोत आम्दानीको चाहिँ हामीले धेरै लगानी गर्नु पर्दैन, थोरै लगानीले राम्रो आम्दानी हुन्छ होइन। यसलाई बुझेर यसैसँग रमाएर म जङ्गलमा, भिरमा, पाखामा, मह काट्ने बेलामा, मह प्याकिङ गर्ने ठाउँमा, घार बनाउने ठाउँमा, इत्यादि ठाउँमा जाँदाखेरि मैले सङ्घ संस्थाबाट चाहिँ अलिकति पछाडि नै छु होइन। अब हुनुहुन्छ धेरैजना दिदीबहिनीहरू शिक्षित हुनुहुन्छ, यसमा शिक्षामा हुनुहुन्छ, सिपमा हुनुहुन्छ, उहाँहरू चाहिँ केही गरौँ दिदीबहिनीहरूलाई भनेर पनि पुग्नु भएको छ र उहाँहरूले गर्नु पनि भएको होला। तर म चाहिँ के भन्छु भन्दा त्यहाँभन्दा पहिला चाहिँ मेरो आफ्नै के छ होइन, मेरो आफ्नै सामानलाई चाहिँ मैले कहाँ पुऱ्याउने हो, म महिला उद्यमी बन्नको लागि चाहिँ मैले के चाहिँ के केसम्मको उसमा टेक्नुपर्छ भनेर चाहिँ उहाँहरूले जानुभयो भने सङ्घ संस्था भन्ने ठाउँ बल्ल बलियो हुन्छ होला, त्यो सङ्घ संस्थामा गएको औचित्य हुन्छ होला जस्तो मलाई लाग्छ। अब भोलिको दिनमा हेरौँ, मेरो पनि उमेर हुँदैछ, जाउँला के होला।
तपाईँको अनुभवमा जति पनि महिलाका हकहितका लागि भनेर विशेष गरेर व्यवसायिक क्षेत्रमा यी सङ्गठनहरू खुलेका छन्, यिनीहरूको चाहिँ काम छैन, त्यो अनुभव छ तपाईँसँग?
हजुर, मैले चाहिँ आफू त्यसमा मैले अघि भनिहालेँ, म त्यो क्षेत्रमा नपुगेको भएर पनि होला होइन, त्यो ठाउँमा जाने अवसर नपाएको भएर पनि होला, त्यहाँ नबुझेको भएर पनि होला, मैले बुझ्ने अवसर पनि भएको छैन क्या आजसम्म। मलाई लाग्छ मैले भ्याएको पनि छैन। अझै 10 वर्ष म यो व्यवसायमै एकदम लिप्त हुन्छु भनेको छु, अन्धो हुन्छु भनेको छु होइन। यसमै लागेको भएर नै मलाई लाग्छ मलाई नेपाल सरकारले 10-12 चोटि सम्मानित गर्नुभएको छ होइन।
भएन भने अन्तर्राष्ट्रियसम्म सम्मानित भएको छु। मेरो सामान राम्रोसँग कट्टाउन सकेको छु। मैले उत्पादन गरेको चिजहरू स्टोरमा फाल्नु परेको छैन। यो चाहिँ यसरी आज यसपालि यो भयो भन्नु परेको छैन। त्यो चाहिँ मैले सङ्घ संस्थामा दिने टाइम चाहिँ मैले बजारिङ मार्केटमा गएर दिएँ कि मेरो बजार कहाँ हो, मेरो उत्पादनलाई सेल गर्ने ठाउँ कहाँ हो, होइन। मैले त्यो खोज्न लाग्दाखेरि त्यतातिरको अवसर गुमाएँ होला र मलाई त्यसको आइडिया भएन, उहाँहरूसँग आइडिया भयो होला। दिदीबहिनीहरूले राम्रै गर्नुभएको छ, गरिरहनु भएको छ, कसैलाई के पर्दा गर्नुभयो होला, तर मैले उहाँहरूसँगबाट आजसम्म सहयोग पनि पाएको छैन, लिएको पनि छैन र मलाई आइडिया पनि छैन। त्यहाँ चाहिँ
उहाँहरूसँग आइडिया पनि लिनु भएको छैन यहाँले, आफ्नै क्षमताले गरिरहनु भएको छ होइन।
छैन छैन छैन। म आफ्नै क्षमताले गरिरहेको
अब आफ्नै क्षमताले गरिरहने महिलाहरू चाहिँ नगण्य रूपमा हुनुहुन्छ जहाँसम्म मलाई लाग्छ होइन। जस्तो तपाईँ तालिम दिनका लागि विभिन्न ठाउँमा पुगेको मैले देखिरहेको छु होइन, आफ्नो यो मौरी पालन व्यवसायको है।
हजुर,
अनि यसमा चाहिँ जस्तो हामीले हेर्छौँ नि यसलाई कृषक, यो कृषिसँग जोडिन्छ होइन, मौरी पालन होइन, मौरी भनेपछि यसमा चाहिँ महिलाहरूको सहभागिता उत्साहित भएर लाग्ने कतिको देख्नु भएको छ?
म एकदम किट किरा हजुर
विशेष गरेर हाम्रो त समाजै कृषि भनेपछि नाक खुम्च्याउने छ नि होइन, अलिकति धेरै दुःख हुन्छ भनेर भन्ने छ होइन।
छ नि
सकभर महिलाहरू अथवा पुरुषै भनौँ होइन, अरूले उत्पादनका सामान ल्याएर बिक्री गरेर उद्यमी बन्न पाए हुन्थ्यो भन्ने त्यो टाइपको पनि हामीले धेरै देखिरहेका छौँ। आफूले दुःख गरेर होइन उत्पादन गरेर गर्ने महिलाहरूको चाहिँ कतिको सक्रियता देख्नु भएको छ?
3%।
एकदमै।
किनभने म हजुरलाई एउटा कुरा भनिहालेँ अहिले होइन, म उहाँहरूकै नाम किन भन्नु पऱ्यो र मलाई पनि कसरी हेपेर कुरा गर्नु, कस्तो मलाई आफूलाई त्यस्तो महसुस हुन्छ नि त, मौरी पालेर जीवन चल्छ भन्ने दाजुभाइहरू के, जसले चाहिँ कोट सुट प्यान्ट लगाएर मतलब पजेरो चढेरै हिँड्नु भएको छ होइन, क्रेटा चढेर हिँड्नु भयो, आउनु भएको थियो, आउनुभयो। तर उहाँले मलाई कस्तो सवाल गर्नुहुन्छ भने कोही कोहीले म्यासेन्जरमा पनि मलाई हेरेर जज गर्नुहुन्छ, टिकटकमा हेरेर पनि जज गर्नुहुन्छ होइन, मौरी पालेर जीवन चलेको छ भन्नुहुन्छ कि। मलाई खल्लो लाग्छ। कृषि प्रधान देश हो यो, जहाँ चुनौती नै छैन त्यहाँ अवसर छैन। त्यो अवसर खोज्ने उहाँहरूले हो नि त। एउटा दिदीबहिनीले के चाहिँ गर्नुभएको रहेछ उहाँले, मैले कतिले चाहिँ आफ्नो लिङ्कहरू पठाइदिएको हुन्छु, यसलाई हेर्नुहोस् खोलेर भनेर होइन। तपाईँको श्रीमानले के गर्नुहुन्छ, तपाईँको श्रीमानले नि यही नै गर्नुहुन्छ, मौरी पालेर गुजारा चलाएको छ भन्नुहुन्छ कि। मौरी पालेर एटलिस्ट 60 जना पालेको छु मैले होइन। म आफ्नै क्षमतामा काठमाडौँमा घर गरेर गाडी बाडी सबै किनेर जोडेको छु कि। तर उहाँहरूले मलाई कस्तो सजिलोसँग कस्तो हेप्ने तरिकाले के एकदम नराम्रो उसमा मौरी पालेरै खाने हो भन्नुहुन्छ कि, मौरी पालेरै खाने हो।
अलिकति डोमिनेट गर्ने तरिकाले।
म यो देशमा जन्मेको, यो धरातलमा मौरीले जहाँ त्यहीँ यस्तो धेरै अमृत उत्पादन गर्छ नि, त्यो कुनै पनि राष्ट्रमा छैन कि। उहाँहरू होला अमेरिका गएर आउनु भएको होला, करोडौँ कमाउनु भएको थियो होला, आज आएर काठमाडौँमा गाडी र एउटा घर जोड्नु भयो होला कि, कसैले चिन्दैन उहाँलाई, उहाँको पैसालाई। ब्याङ्कमा कति ब्यालेन्स छ हामी खोज्न जाँदैनौँ नि त, एउटा घर त जसको पनि छ। तर मलाई चाहिँ आज सरिता भट्राई हो भनेर राष्ट्रले चिन्छ नि त, मौरी पालेको त हो नि राष्ट्र, मैले गरेको त केही होइन, तर मैले मेहनत गरेको हो नि त, मैले आफ्नो परिश्रम खाएको छु। एटलिस्ट मेरो श्रीमान त मसँग कति धेरै यति प्राउड हुनुहुन्छ कि तिमी एउटा तिमीलाई मैले श्रीमती भन्न पाउँदाखेरि चाहिँ म आफूलाई शिवजीभन्दा माथि ठान्छु आजको दिनमा। किन भन्दा कसैले पनि यस्तो श्रीमती जसले घर चलायो, बच्चाको के छ मैले हेर्दिनँ, तिमीले हेऱ्यौ, बच्चाको क्यारेक्टर बनायो, मलाई बनायो, मेरो परिवारलाई सम्हाल्यो, मेरो परिवार बनायो, समाज बनायो भने जोसँग म बाँचिरहेको छु उहाँले त प्राउड फिल गर्नुहोस्। जसले मलाई देखेको मात्रै छ नि, उहाँले चाहिँ मलाई मौरी पालेर जीवन चलाउनु भएको छ, मैले के चाहिँ गरेर जीवन चलाएको छु त होइन।
त्यस्तो मानसिकता छ मानिसहरूमा।
यस्तो मानसिकता दाजुभाइमा छ भनेपछि को मान्छे लाग्ने त व्यवसायमा, रियल को लाग्नुहुन्छ ल भन्नु त। जति पनि मान्छेहरू शिक्षित छन्, शिक्षा मैले अघि भने शिक्षा बोकेर झोलामा हालेर ठुला सपना बोकेर विदेश जानुभएको छ नि, उहाँहरू 8-9 वर्ष टिक्यो भने कहिले नेपाल फर्किने होला भन्नुहुन्छ होइन।
अब अहिले त मानसिकता एक त कृषिमा चाहिँ अलिकति हुन्छ नि, यो मानसिकता अलिकति परिवर्तन छ होइन, यो यस्तो हो दुःखको पेसा हो भन्ने भन्दा अझ पनि नेपालमा के छ व्यवसाय गरेर के हुन्छ भन्ने मानसिकता बढी देखिन्छ अहिले।
अझै पनि छ, ट्रेन मात्रै हो यो।
अझ
हजुरले भन्नुभएको चाहिँ व्यवसायमा सक्रियता छ भने ट्रेन हो। एक दुईजना एकदम धेरै दुःख गरेर अगाडि आउनुभएको महिलाहरूलाई त हजुरहरूले अगाडि देखाइदिनु भयो, उहाँले त यस्तो गरिसक्नु भएको रहेछ भनेर उहाँहरू अरू महिला दिदीबहिनी र दाजुभाइहरूलाई चाहिँ प्रोत्साहन गर्नको लागि हामीलाई अगाडि ल्याउनु भयो नि, त्यो देखेर उहाँहरू त्यही ट्रेनमा सवार हुनुभयो कि। त्यो ट्रेन कहाँ गएर घोप्टिन्छ भन्ने कुरा अन्धोभक्त भएर चढ्नुभयो। मैले त्यो ट्रेनमा चढ्नुभन्दा अगाडि कति छन् कति छन् नि, त्यो ट्रेनमा चढ्नुभन्दा अगाडि त्यहाँ सिट छ कि छैन, होइन, त्यसको त्यो हामीले चढेको गाडी कुन ठाउँमा गएर रोकिने हो, मेरो गन्तव्य कहाँ हो होइन, त्यो बुझेर नचढ्ने के, ओहो ल त्यो फल्ला ट्रेनमा चाहिँ के छ रहेछ है, गएर एकचोटि चढिहालौँ न, त्यस्तो खालको भ्रममा पनि कति धेरैजना व्यवसायमा उत्रिँदाखेरि ढल्नु भएको छ।
तर घोप्टिएका पनि छन् धेरै होइन। म जाने गन्तव्य कहाँ हो?
अनि त्यही ढलेपछि तिमीहरू मौरी पालेर जिन्दगी चलाउँछौ, तिमीहरू तरकारी एउटा कुरा के मान्नुहोस् भने म आफ्नै फ्यामिलीभित्र परेको कुरा भनिरहेको छु, मैले मौरी व्यवसाय गरिरहेको छु भने मेरो छोरालाई छोरी माग्न जाने हो भने, मेरो भाइलाई छोरी माग्न जाने हो भने तपाईँलाई छोरी कसरी दिन्न पढे लेखेको राम्रो छोरी? जब मौरी पालेर खान्छ, जब कृषि व्यवसाय गरे देशमा बसेर कसले दिने? अमेरिकामा भाँडा माझेर आउनुहोस्, तपाईँलाई तत्कालै छोरी दिन्छन्, त्यो पनि पिएचडी गरेर बसेका भए पनि दिन्छन् कि, आँखा चिम्लेर दिन्छन् कि, त्यो होइन नि त। हामीले सुख पाउनु छ भने मेरो देशमा बरु गाई भैँसीकै गोबर सोरेको किन नहोस्, मेरै देशको भाँडा माझोस् नि त। यहाँ पनि छ त्यो भाँडा माझ्ने, याकेनेती होटल छ, सोल्टी होटल छ, ग्यारेन्टी छ, रेडिसन छ, त्यहाँ गएर भाँडा माझ्दा चाहिँ हाम्रो इज्जत जान्छ, विदेश गएर बाँच्दा इज्जत जाँदैन। त्यहाँ 16 घन्टा खान पाइँदैन, त्यहाँ कसरी इज्जत जान्छ कि? हामीले कहिले पनि हामी व्यवसायमा अगाडि बढ्न सक्दैनौँ यो मानसिकतालाई फाल्दैनौँ भने। जस्तो भए पनि अब भने नि कृषिमा गर्दाखेरि त बारीमै जानु पर्यो। यदि कृषिलाई सरकारले के चाहिँ गर्ने हो र, सरकारले म त्यही भएर सरकारसँग लडाइँ गर्दिनँ कि सरकारले के चामल लगिदिने हो र, तेल लगिदिने हो र, नुन खुर्सानी लगिदिने होइन नि त। हामीले गरेको सरकारले गरेर हेर्ने हो त। मेरो फार्ममा नेपालका अधिकांश राज्य मन्त्रालयका सबै पोस्ट पदको नगरपालिकाका सबैजना पुग्नु भएको छ कि, किन पुग्नु? त्यहाँ महिलाले चाहिँ कृषि फार्म गर्नुभएको छ अरे। ल रियलमा म हार्भेस्ट गरेको हेर्न जाउँ, रियलमा कर्मचारी कति रहेछ हेर्न, हेरेर नै मलाई सम्मान गरे हो नि त वास्तवमा त। अनि त्यो चाहिँ हामीले बुझ्दैनौँ कि कृषि जे गरे नि त्यस्तै हो, जाने विदेश विदेश गऱ्यो भने भए त केही पनि छैन नि त। त्यो मानसिकता चाहिँ हामीले राखेकै छैनौँ। अनि हाम्रो पैसा छैन, हामी व्यवसाय कसरी गर्ने, हामी आटोपाटो
जस्तो अब महिलाहरूको चाहिँ अहिले उल्लेख्य सङ्ख्या बढेको छ उद्यमशीलताको क्षेत्रमा भनेर देखिरहँदाखेरि होइन, अब यहाँको विचारमा यहाँले अनुभव गर्नुभएको जुन यहाँले प्रश्न पारिदिनु भयो, त्यति धेरै जसरी एउटा हावा जस्तो जसरी आछ नि, यो एउटा हावा मात्रै हो, औँलामा गन्न सक्ने मात्रै समग्रमा भन्ने भने उहाँहरू मात्रै लाग्नु भएको छ, कोही मात्रै 3% मात्रै भन्नुभयो होइन यहाँले, विशेष गरेर लाग्ने चाहिँ 3% महिलाहरू मात्रै नभए रियलमा चाहिँ होइन, नभए अरू त्यतिकै अब जस्तो गर्दा गर्दै बिचमा छोड्ने होइन, अलि लामो समय गर्न नसक्ने।
मात्रै हो रियलमा लाग्ने चाहिँ।
वास्तवमा यो चाहिँ के मान्नुहुन्छ तपाईँले? जस्तो धेरै महिलाहरू पनि गर्दा गर्दै बिचमा छोड्ने परिपाटी पनि जुन धेरै देखिया छ होइन, यो यसको समस्या, यो जड चाहिँ के देख्नुहुन्छ तपाईँ खासमा?
एक त हामी टिनेजर जस्तै 18देखि 25-26 वर्षको लागि तपाईँले बिजनेसमा खोजेर औँलामा गर्ने पनि पाउनुहुन्न होइन। त्यहाँभन्दा माथिको चाहिँ बच्चा बच्ची भइसकेका हुन्छ, घर परिवार भइसकेका हुन्छ, अनि घर र अनि थोरै अर्काले गरेको देखेर ओहो हामी पनि महिला उद्यमी बनाउँ न त, केही आय स्रोत बढाउँ न त भन्ने चाह सबै दिदीबहिनीमा हुन्छ। त्यहाँसम्म पुग्नको लागि त सङ्घर्ष गर्नुपर्छ, धेरै धेरैसँग लड्नुपर्छ, जस्तासँग पनि भिड्नुपर्छ होइन, भोकसँग लड्नुपर्छ, सपनासँग लड्नुपर्छ, निन्द्रासँग लड्नुपर्छ। हामीले जुन गरिरहेको छौँ नि त अहिले, अनि जस्तै यो इन्जोय गर्ने हुन्छ नि, रोमान्टिक घुम्ने फिर्नेसँग लड्नुपर्छ, यो सबै कुराहरू मानव जीवनमा चाहिने कुरा हो नि त। त्यो सबैसँग लड्न सक्नुपर्छ कि त्यसलाई जितेर गयो भने मात्रै उद्यमी बन्न पाइन्छ, उद्योगशील बन्न पाइन्छ होइन। त्योसँग लड्ने क्षमता हामीमा कमै हुन्छ। अर्को कुरा हामी महिलाहरूमा, मैले आफूले महिला भएकै कारणले भने मेरो उमेर यति भइसक्यो, अब छोराछोरी पढाउँछ, छोराछोरीले गर्छ, श्रीमानले गरिहाल्नु भएको छ भनेर लत मार्ने चलन छ। दोस्रो कुरा, अर्को कुरा के छ भने हामीले उत्पादन गरेका चिज भन्न बित्तिकै हामीले कसले आएर टिपेर लैजान्छ र घरबाट जाँदैन, त्यसको लागि बजार खोज्न जानु पऱ्यो, अनि उहाँहरूले पाउनुहुन्न, अनि झ्याउ मान्नुहुन्छ, त्यसैपछि छोडिदिनुहुन्छ।
त्यहाँ दुःख त छ नै होइन?
त्यहाँ त दुःख त छ। अब राज्यले गरेन भनेर अनि आवाज उठाउनुहुन्छ कि राज्यले के गर्ने हो, मैले बनाएको सामान ग्वाटङटङ ल्याएर बेचिदिनु त होइन, मैले पनि त त्यो ठाउँसम्म पुग्नलाई कोसिस गर्नुपर्छ। मैले बनाएको चिज के हो, म आजको दिनमा पनि मैले हेर्नुहोस् है, वर्षको 16-17 करोडको त हामी यो नै गर्छौँ होला कि, गर्दाखेरि पनि मैले कार्टुनमा मह बोकेर मेलामा जान्छु। मलाई कतिजनाले भन्नुहुन्छ साथीले, अब तिमी नआए नि, तिमीले आफ्नो एउटा ब्रान्ड नै क्रिएट गरिसक्यौ, माउन्टेन बी कन्सर्न प्राइभेट लिमिटेड भनेर इन्टरनेसनल नै क्रिएट भइसकेको छ, तिमी त यस्तो हो नि। म तिमी जस्तो भई मान्छे हो, म पनि त्यस्तै भई मान्छे हो। म आज पनि मौरी चरणमै छु, आज पनि मेरो भिडियोहरू हेर्न सक्नुहुन्छ, आज पनि म भैँमा बसेर मेरो मौरी भनेको अधिकांश मौरी चेपाङ बस्तीमा छ होइन, उहाँहरूसँग बसेरै खाना खान्छु, कर्मचारीसँग बसेर चिउरा। अस्ति पावर न्युजको भाइहरू जानुभएको थियो, तपाईँ कति सजिलो, उहाँहरूसँगै बसेर खाना खानुभएको छ, उहाँहरूसँगै बसेर खाजा खानुभएको छ, सँगै खान्छु, उहाँहरूले जे खानुभएको छ त्यही खान्छु। मैले ठुलो मान्छे बन्नलाई पहिला मैले सानो मान्छे नै बन्न जान्नुपर्छ कि म एकैचोटि मैले 10 लाख लगानी गरेको छु, म त साउनी हो भन्दै हिँड्ने भने पनि त्यो पनि फेरि सिद्धिन्छ। अनि मैले अहिले जस्तै मैले अलि धेरै नै बोलेँ होला, हामी चाहिँ लोनको लागि भन्दै हिँड्छौँ, नहिँडौँ न लोनको लागि भनेर। लोन दिए मात्रै गर्ने बिजनेस भनेको चाहिँ त्यही बिजनेस हो जाने भनेको, त्यही बिजनेस हो हराउने भनेको चाहिँ के त्यो लोनको पैसा छौन्जेल रमायो।
अर्को जस्तो तपाईँले लोनको कुरा गरिरहँदाखेरि लोनको आशा हामी नगरौँ न होइन, जस्तो तपाईँले पनि 50-60 हजारबाट स्टार्ट गर्नुभएको होइन, त्यो चाहिँ अब 50-60 हजार त महिलाहरूसँग यसै पनि होइन अब हुन्छ जहाँसम्म होइन जहाँसम्म हुन सक्ला होइन।
एकदम सुरु गरे होइन, अनि नाक कानकै बेसी नै आउँछ
अब अलि दूरदराजका महिलाहरूलाई त्यसमा नजोडौँ होइन, जसै पनि अब अलिकति सहर बजारका महिलाहरूसँग नहोला भन्न सकिँदैन होइन, त्यसलाई पनि हामीले अगाडि बढाउन सक्छौँ, त्यति खर्चले पनि हामी चाहिँ व्यवसाय गर्न सक्ने रहेछौँ भन्ने एउटा उदाहरण तपाईँ पनि हुनुहुन्छ होइन। 50-60 हजारबाट तपाईँले चाहिँ स्टार्ट गर्नुभएको बिना सपोर्ट अहिले तपाईँको करोडौँ करोडौँको व्यवसाय छ।
बिना सपोर्ट
तपाईँ लगभग कतिवटा देशमा तपाईँ निर्यात गर्नुहुन्छ आफ्नो उत्पादनलाई?
अहिले 3-4वटा
3-4वटा देशमा निर्यात गर्नुहुन्छ आफ्नो उत्पादनलाई होइन। त्यतिसम्म तपाईँ पुगिसक्नुभयो। हामीले नचाहेर मात्रै रहेछ, चाहेपछि चाहिँ हामीले होइन गर्न सकिने रहेछ भन्दा भन्दै पनि हामी सरकारको मुख नताकौँ भन्दा भन्दै पनि सुरुमा व्यवसाय गर्न जो महिलाहरू निस्किनुहुन्छ नि उहाँलाई धेरै कुरा थाहा हुँदैन कि होइन, कहाँ जाने, एकदम फर्म दर्ता गर्नु पर्यो होइन, त्यसको प्रोसेस हुन्छ, कहाँ के भन्ने कुरा हुन्छ, यो एकदमै झन्झटिलो छ भनेर पनि सुरुमा स्टार्टिङमै छोड्ने महिलाहरू पनि छन् क्या।
भयो, गर्न सकिन्छ।
यसमा चाहिँ के भन्नुहुन्छ तपाईँ?
झन्झटिलै छैन, त्यही त नि, झन्झटिलो सबै थोकमा सब मान्यो भने नि त, मानेन भने केहीमा पनि छैन कि। तपाईँ एउटा आफ्नो ठाउँ, एउटा पर्मानेन्टली ठाउँ छानेर त्यसको यो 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 ठाउँमा चाहिँ मैले गर्ने हो भनेको एउटा कागजपत्रमा एउटा नागरिकताको फोटोकपी राखेर त्यो आफूले गर्ने ठाउँको एउटा कागज राखेर घरेलुमा जान सकिन्छ नि त, ओडामै जान सकिन्छ, घरेलु पनि टाढा भएन, जुन ओडामा बसेको छ त्यही ओडामा दर्ता गर्न सकिन्छ नि त, मैले यो व्यवसाय गरेको भनेर। अब त्यो चाहिँ हामीले त्यो दर्ता गर्नुको मेन कारण भनेको नि त्यही सरकारको राज्यको मुख ताक्नु हो नि त, केही हुन्छ कि भनेर भोलिको दिनमा। अब गरिराखेको महिलालाई सानसानो प्रविधिहरू हस्तान्तरण गरि नै राखेको छ, 5 लाख 10 लाख 20 लाखसम्मको। हेर्नु है, म स्वयंले नै 20 लाख पाएको पोहोर। अनि अब त्यो गरिरहँदाखेरि चाहिँ मैले त आधार चाकाको मेसिन लिएर आएर मजाले अहिले आधार चाका बनाएर सेल गरिरहेको छु त्यसैभरि। त्यो गराउनको लागि चाहिँ अलिकति काम गरेको त देखिनु पर्ला नि त, गरेको छ कि सरकारले, गरेकै मान्छेलाई त मैले यसो गरेको छु सरकार भन्न भ्याउनुहुन्छ र त्यहाँ आउनुहुन्छ भने त्यो पनि छ, त्यो बाटोमा पनि पाउनु भएको छ कि कतिजनाले। अब मान्छेको जातै असन्तुष्टि, न मैले कहिले कमाएर सन्तुष्टि भएँ, विनोद चौधरी या मिनबहादुर दाईहरू त खुसी हुनुभयो भने हामी कसरी सक्छौँ र, हामी त भए मान्छे होइन। अर्को चाहिँ मैले ठुलोलाई हेरेर माथि उक्लिने होइन कि मैले सानोलाई हेरेर उक्लिने हो। मैले गरेको कामले आजको र भरेको छाक टरे हुन्छ, मैले लाने केही पनि होइन। मेरो छोराछोरीले एक दिन राम्रो शिक्षा प्रदान गर्न सके हुन्छ, मैले लाने केही पनि होइन भन्ने चाहिँ सोच्नु पऱ्यो। म धेरै माथि जाने भन्दा भन्दै ब्याङ्कसँग लोन लिने गएर अब स्टार्टअप गर्छ कि त्यो पनि त तिर्न त पर्ला नि होइन त।
तिर्नु त पर्छ।
जस्तै हामीले हजुरले भन्नु दूरदराजको महिलालाई कुरा, दूरदराजको महिलाले पनि कानमा यत्रो त बटारेको रिङ लगाएर हिँड्नु भएको छ, जबकि म आफै स्वयं गएर घुमेर आयो कि महिलाको निरीक्षण गरेर आयो, कुन कुनले के गर हातमा बनेर उहाँसँग 20, 30, 40, 50 हजारको मोबाइल छ, श्रीमान विदेशमा हुनुहुन्छ होइन, त्यही मोबाइल किन्ने पैसाले दुई चारवटा बाख्रा, दुई चारवटा कुखुरा, दुई चारवटा मौरीको घार राख्ने हो भने उहाँले मासिक 1 लाख आम्दानी गर्नुहुन्छ। तर खोइ त त्यसमा आइडिया लाउनु पर्यो, त्यो पढ्दै पढ्नु परेन त्यो व्यवसाय गर्नलाई। जसले हामीले चाहिँ पढेकै छैनौँ भनेर कतिजना पछि परिरहनु भएको छ। हामीलाई मोबाइल हेरेर म्यासेन्जर हेरेर गर्न सक्ने मान्छे छौँ हामी अहिलेको जमानामा, हो कि नै? म्यासेन्जरले कतिसम्म पुरा छ, त्योसम्म गर्नलाई त व्यवसायमा आइडिया लगाउनु पऱ्यो नि त, आदि आदि कुराहरू।
ओहो।
यति नभएर अहिलेको यो यति धेरै अहिले मान्छेले भन्छ मन्दी छ देशमा, केही छैन केही छैन, र पनि खानेकुरामा मान्छेहरू 101 लाइन लाग्नु भएको छ। हामीसँग सिप छैन मानिलिउँ, हामीसँग शिक्षा पनि छैन, पकाएर खाने सिप त छ नि। एउटा ठाउँमा बसेर अहिले पढ्दा अरू केही पनि पढ्दो रहेछ, टपरीमा हजुर उहाँहरूले चिउरा र भटमास मासु मात्रै बेच्यो भने पनि मासिक लाख रुपियाँ कमाउने महिला दिदीबहिनीहरू पनि हुनुहुन्छ र छन् पनि, गऱ्यो भने त्यो पनि सक्छ, दाजुभाइले पनि सक्छ, दिदीबहिनीले पनि सक्छ। हामीसँग सिर्फ हिम्मत छैन, साहस छैन, आँट छैन, अनि आफैमाथि भरोसा छैन कि। सबैभन्दा पहिला त आफूलाई भरोसा गर्नु पऱ्यो नि, आफैमाथि भरोसा छैन। मैले यो 12 वर्षको अवतारमा मलाई ऋण लागेन होला र? लाग्यो होला नि, दिन पनि लाग्यो, ऋण पनि लाग्यो। त्यतिखेर पनि श्रीमानले मैले यति अहिले पो म आफैले आफैलाई सट्ट पुऱ्याउन सकेर अनि श्रीमानले केही भन्नु भएन होला त, हिजोको दिनमा त उहाँले पनि भन्नुभयो होला। आज पो मैले आफ्नै प्रोपर्टी बनाउन सकेँ त, म अब भोलि 20 करोडको व्यवसाय सुरु गर्छु भने म आफै कसैलाई नसोधिकन गर्छु। तर हिजोको दिनमा त त्यो अवस्था थिएन नि त मेरो नि। मैले त भने नि मेरो नाक कानमा लगाएकै बेचेर कसैलाई घरकै मान्छे श्रीमानले रिसाउँदाखेरि पनि it's okay भनेर गर्न अगाडि बढेँ, म आफूलाई भरोसा गरेँ, काहीँ ऋण लाग्ला काहीँ दिन लाग्ला त्योसँग लड्दै गएँ। मैले आधी रात सुतेँ, आधी रातबाट उठेँ, आज पनि अरू सुत्दाखेरि मैले जङ्गल पुगिसकेको हुन्छु। त्यो गर्दाखेरि नै मैले सफल हुने हो नि त। म यति धेरै दुःख गरेर आउँदा नि 10-20 जना महिला दिदीबहिनी दाजुभाइ घर आउनुहुन्छ, उहाँहरूलाई हेरेपछि मजाले हाँसिदिन्छु कि, अनि म्याडम कति खुसी हुनुहुन्छ, हामी यति खुसी छौँ भन्नुहुन्छ। यसरी जाने हो बिजनेस चलाउन। हामीले लिएर भोलि पनि केही जान्नौँ, हिजो पनि केही थिएन, यो बिचमा गर्ने हो। बिचमा गर्नलाई सासु ससुराले दिन नि पर्दैन, लोग्नेले दिन नि पर्दैन, आफूसँग आँट छ भने, हिम्मत छ भने कसैले केही दिनु पर्दैन, कसैको भरमा परेर बाँच्नु हुँदैन। भोलि गएर छोराले 2000 दिनु पर्यो भने, श्रीमानले 2000 दिनु पर्यो भने चाहिँ उनी 50 वर्षमा बुढो हुन्छन् फेरि, त्यो लेखेर दिन्छु म।
ओहो।
आफ्नो खुसी हराउँदै जान्छ। त्यसपछि त्यो हुन्छ नि त्यो एउटा तनावले मसँग केही छैन भन्दा भन्दै आफू यत्तिकै बुढेसकालले छुन्छ अरे कि मान्छेलाई। तपाईँ आफै कमाउनु भएको छ, तपाईँलाई हेर्नु त सदाबार तपाईँ ऐश्वर्यभन्दा तपाईँ राम्रो हुनुहुन्छ, त्यहाँदेखि तपाईँ आफै कमाउनुहुन्छ। तपाईँले आफू मलाई भोलि श्रीमानले दिएन भने म बाँच्न सक्छु भन्ने छ, म आफूमा पनि त्यस्तो छ। अब हाम्रो अर्को मेरो र मेरो मभन्दा 10 वर्ष तलको महिलालाई हेर्नुहोस्, आजै मेरो आमा सरह भएर हिँड्नु भएको छ क्या, किन उहाँसँग आफ्नो कमाइ छैन, श्रीमानले 2000 दिनुहुन्छ बा अरूको आश।
अरूको आश गर्नु परेको छ।
अब हामी अहिले दुनियाँ सुन्दर ब्युटी हुन्छ नि, यो सौन्दर्य सामग्री झन् छ नि, त्यो पसलमा छिर्नु भयो भने 5000 लाग्छ एउटा क्रिमको, राम्री हुन पऱ्यो भने फेसियल गर्नु जा पऱ्यो भने 3500 लाग्दो रहेछ। अब त्यहाँ जानलाई त उहाँहरूसँग आफ्नो कमाइ छैन, श्रीमानले त्यो एउटा कुर्ता सुरुवाल दिएको पैसाले त्यहाँ जान भएन। सबै कुराबाट पछाडि पर्छौँ क्या हामी। एक त खुसीबाट पछाडि पर्छौँ, अर्को कुरा हामीले चाहिँ मागेको मागेको चिजले धेरै कुराहरू टार्न सक्दैनौँ। त्यही भएर अरू केही नभए पनि 10-12 मुठा साग लिएर भए पनि निस्किनुहोस्, त्यसलाई आफूले आफ्नो रोजगारी बनाउनुहोस्। मसँग शिक्षा छैन त्यही भएर पछाडि परेँ, मसँग पैसा थिएन त्यही भएर म पछाडि परेँ भन्ने चाहिँ त्यो एउटा बहाना हो, त्यसलाई छोडिदिनुहोस्। दाजुभाइ पनि दिदीबहिनी पनि सबैभन्दा कुरा लाजलाई पोको पारेर खोल्तीमा हाल्नुहोस्। आफ्नो बिजनेस, आफ्नो व्यापार, आफ्नो प्रोडक्ट बेच्नुलाई लाज मान्नु पर्दैन होइन। सबैभन्दा हामीलाई त्यसले पछाडि पारे हो र त्यसैको कारण हामी विदेशिनु पर्यो हो। विदेशमा गएर आफू बेचिनुभन्दा यहाँ नेपालमा बसेर बरु गोबरलाई पोको पारेर गुइठो बनाएर बेच्नुहोस्, त्यसले तपाईँलाई धेरै माथि पुऱ्याउँछ भन्छु म चाहिँ।
हस्, एकदमै सकारात्मक कुराहरू धेरै राम्रो होइन। यो तपाईँको अनुभव जुन लामो समयदेखि उद्यमशीलताको क्षेत्रमा हुनुहुन्छ होइन, तपाईँको अनुभव आज हामीले सुन्न पायौँ होइन। त्यसै गरी महिला दिदीबहिनीहरू जो उद्यममा आउन चाहनुहुन्छ होइन, उहाँहरूको लागि चाहिँ के छ, कसो रहेछ, कस्तो रहेछ भन्ने कुराहरू चाहिँ उहाँहरूले सोच्नु भएको छ भने अब यो आजको एपिसोड हेरेर चाहिँ धेरै कुरा चाहिँ खुलस्त भइसक्यो जस्तो मलाई लाग्छ होइन। यहाँको अनुभव यो सुनाइदिनु भयो होइन, आज हामीले सुन्न पायौँ।
एउटै कुरा विनम्रता गर्छु म्याडम, के भन्दा कसैले पनि आफूले के गरिरहेको छु भन्दाखेरि म महिला हुँ, म श्रीमती हुँ, म छोरी हुँ भनेर पछि नपर्नुहोस्। र दाजुभाइले पनि म के भन्छ, मसँग शिक्षा छैन, मसँग त्यो खालको सिप छैन भनेर पछाडि नपर्नुहोस्। यो आर्थिक पाटो भनेको आफूले उजागर गर्ने हो, यसलाई न भगवान् शिवजीले हातमा राखिदिन्छन्, न कतैबाट मागेर पाइन्छ, न मागेर पाइने चिज हो।
गर्ने आफैले हो।
मागेर आर्थिक कसैको आर्थिक भार कसैले पनि टारिदिँदैन, त्यही भएर मागेर पाउने चिज होइन, यसलाई चाहिँ लडेर निकाल्ने चिज हो। तपाईँहरूको मानसिकता यति बलियो बनाउनुहोस् कि दिदीबहिनीले पनि दाजुभाइले पनि दुइटै त बलियो हुनुपर्छ होइन, मेरो पाटोबाट हेर्नुपर्दा। र दिदीबहिनीले मैले के गरिरहेको छु, यो मैले गरिराखेको कामको जिम्मेवारी मैसँग छ कि छैन, मैले यो काममा केही तलमाथि भयो भने म आफू जिम्मेवारी छु भनेपछि म यो काममा पनि 100% जिम्मेवारी छु भनेर त्यो कामलाई चाहिँ आफैले निरन्तरता दिनुहोस्। श्रीमान होइन, जन्माएकै बाउलाई पनि जति तपाईँलाई ट्रस्ट गर्छ त्यति नै तपाईँले ट्रस्ट गर्नुहोस्। भोलिको दिनमा तपाईँ आफै मालिक हुनु छ भने, आफूभित्रै छ भने जे परे नि आफै बिहोर्छु भन्नुहोस्, तपाईँ त्यसपछि मालिक हुनुहुन्छ, त्यसपछि उद्यमी हुनुहुन्छ। भोलिको दिनमा चाहे श्रीमान होस् चाहे छोरा होस्, एउटा कुरा भनिहालेँ, एकजनाले छोरालाई विश्वास गरेर सबै थोक सुम्पिँदाखेरि छोराले चाहिँ बिजनेसको सबै पाटो बिगारिसकेको रहेछ। आमाले चाहिँ छोरालाई, मैले जुन कुरा भोगेँ बुझेरै आएको उहाँको होइन, सबै छोरालाई विश्वास गरेर उहाँले सुम्पिनु भयो। छोराले भ्याट नतिरेको, कर नतिरेको, त्यसपछि गएर ब्याङ्कको लोन नतिरेको, यो सबै बत्ती उद्योग चलाएको बत्तीको पैसा नतिरेको, आमालाई सूचना नदिएको, फोन नम्बर छोरालाई दिन्छन्, त्यसपछि गएर त्यो छोराले फोनै नउठाएको गर्दाखेरि आमा जानु पर्यो, आमा फस्नु पर्यो। भरोसा छोरालाई पनि गर्ने जमाना छैन। त्यही भएर आफैले आफैले गर्नुहोस्, चाहे 2 पैसाको 5000को व्यवसाय किन नगर्नुहोस्। अहिले हाम्रो ब्युटी सेलुनहरू कति धेरै खुलेका छन्, उहाँहरूले आफूलाई आफूलाई आफैमा रोजगारी बनेर बस्नु भएको छ नि त। हाम्रो महिला दिदीबहिनीहरू कहीँ पनि कम हुनुहुन्न, कमी पनि हुनुहुन्न, सबै ठाउँमा अब्बल हुनुहुन्छ। यसरी नै अब्बल हुनुहोस्।
सङ्घ संस्था, छाता सङ्घ समिति सङ्गठन जे जे भने पनि त्यो एउटा साथीत्व भेला हुने ठाउँ हो र एक अर्काको गुनासो राख्ने ठाउँ हो, मैले बुझेको चाहिँ होइन। त्यो गुनासोलाई चाहिँ ए फल्नाको यस्तो थियो रे भनेर केही प्रतिशत सामानहरू आफ्नो छ भने सेल हुने ठाउँ पनि हो त्यो चाहिँ। र त्यहाँबाट अरू चाहिँ कुराहरू खासै ठुलो कुरा हुँदैन, त्यो हुनु पनि पर्छ र त्यसैमा मात्रै लागि परेर बिजनेस व्यवसायदेखि अलिक टाढा बस्नु हुँदैन। त्यो चाहिँ मेरो मान्यता हो।
हस् हस् म्याम, यहाँको महत्त्वपूर्ण समयका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद हजुरलाई पनि। हामी जस्तो उद्यमीहरूलाई पटक पटक राम्रो काम गरिराखेकाहरूलाई चाहिँ राज्यको म त पहिलो अङ्ग भन्नेमा पर्छु हजुरहरूलाई, किनभने हाम्रो शब्द अहिले राज्यले सुनाएको होइन, ल्याएर होइन, अब कुनै पनि व्यक्तिले गरेको होइन। यो हजुरहरू जस्तो यो न्युजले चाहिँ हामीलाई चाहिँ यो ठाउँसम्ममा यो उद्यमी छ, यहाँ तपाईँहरूले सब कुरा पाउनुहुन्छ, उहाँले यस्तो गर्नुभएको छ भनेर अरूलाई प्रोत्साहन गर्ने पहिलो अङ्गलाई चाहिँ हामी मनैदेखि धन्यवाद भन्न चाहन्छौँ। हामी समग्र उद्यमीहरूको तर्फदेखि चाहिँ हजुरहरूलाई नै हामी धन्यवाद भन्न चाहन्छौँ।
हस्, धन्यवाद यहाँको समयको लागि।
Thank you.
आदरणीय दर्शक, कार्यक्रम आर्थिक संवाद आजलाई यति नै। आज हामीले विशेष गरेर उद्यमशीलताको क्षेत्रमा महिलाहरूको सहभागिताको विषयमा चर्चा गर्यौँ, छलफल गर्यौँ। यो विषयलाई हामीले आजको भागमा उठान गर्यौँ र हामीसँग आज यो छलफलका लागि हुनुहुन्थ्यो महिला उद्यमी सरिता भट्राई। उहाँ माउन्टेन बी कन्सर्न प्रालीको एमडी पनि हुनुहुन्छ र नेपाल साना तथा घरेलु उद्योग महासङ्घ बागमती प्रदेशको उपाध्यक्ष हुनुहुन्छ। र फेरि अर्को एक दिन यस्तै एकजना अतिथिसँगको कुराकानी लिएर उपस्थित हुने नै छौँ। आजलाई बिदा दिनुहोस्। सरोकार टेलिभिजन एचडी हेर्न भने नभुल्नुहोला। हस्त नमस्कार।